40 आयो होइन, 30 मिटर मात्रै लाग्यो क्या यस्तो, 30 मिटर यहाँ लाग्यो, यहाँ 10 आइपुग्यो होइन, यो यहाँ 40 आयो र त 40 आयो, 10 माइनस गर्दा 30 भएन त,
त्यो 40मा राख त, 40मा 30 भयो। अब यहाँ 10 मिटर लानुपर्छ।
किन उता लानु?
अनि यहाँ त यसरी हाल्नु परेन।
ए त्यो उयो चाहिँ लट्ठा चाहिँ, लट्ठा त्यसो त यता नै हाल्नु पर्यो नि त।
ल यता अहिले कतिमा छ? 30 होइन?
अहिले यहाँ 40 छ, 30 भयो, 10 उता 30, 10 यता गर्दाखेरि 40, 50, 60,
30 50मा हुन्छ
50, 10 10 50 भयो। यहाँबाट लाएन भने त सो नै भएन नि त झोलुङ्गे।
यस्तो खालको होइन?
त्योभन्दा चाहिँ हाइट लानु पऱ्यो होइन, हाइट लानु पऱ्यो।
यसरी लान्छ।
यसको पनि यति यता परेन, त्यहाँ चाहिँ किनभने यस्तो डाउन छ नि त, यहाँ चाहिँ परेन खासै होइन, यहाँ चाहिँ जमिनमै आओस् न टक्क होइन, उता चाहिँ हाइट हो भने अनि यो झोलुङ्गेको पनि सो भयो त।
यतिको झोलुङ्गे
बिचमा 30 फुटको भए 30 मिटरको भए ठिक्क हुने रहेछ क्या।
बिचमा 30 मिटरको। ल तलभन्दा यहाँ राम्रो देख्छ नि त, तलभन्दा यहाँ राम्रो देख्छ नि त।
खै देख्नु त म त तलै राम्रो देखेँ, तर तल चाहिँ डिस्टेन्स लामो छ, धेरै लामो छ।
धेरै डिस्टेन्स लामो छ, ऊ होइन लामो त छैन। यहाँ त तिमी त भिरमा गएको छौ नि त, त्यो त उ त्यो बाटोमा छ, त्यो यता ठुल्ठुलो तानेर लैजाऊ।
आदरणीय दर्शकवृन्द, यहाँ चाहिँ यो
त्यो पटाएर त छोडिदिनु।
पथमार्गबाट चाहिँ यहाँ पुल सर्दुमा चाहिँ यसरी पुल, यो के सर, यो कस्तो खालको पुल बन्छ यहाँ सर?
यहाँ 50 मिटरको उसले भन्ने रहेछ।
खै यहाँ अब बनाउन चाहिँ झोलुङ्गे नै भन्ने कुरो छ होइन, अब कस्तो बन्छ अब नापजाप यसो।
नापजाप हो। कति मिटर लामो रहेछ सर?
अहिले जम्मा 50 मिटर रहेछ हौ।
50 मिटर।
हजुर 50 मिटर चाहिँ
दर्शक मित्रहरू, जुन यो पदमार्ग छ, पदमार्गको लागि भनेर यहाँ बर्खामा ठुलो खोला बग्छ। ठुलो खोला बग्ने भएको कारणले गर्दाखेरि यसलाई सुविधा होस् भन्ने उद्देश्यले यहाँनिर झोलुङ्गे पुल राख्ने भन्ने कुरो भइरहेको छ, जसको लागि यहाँ कुन ठाउँ उपयुक्त हुन्छ भनेर हाम्रा दत्ता लिम्बू सहितको टोलीले निरीक्षण गर्दै हुन्छ, नापजाप पनि गर्दै हुन्छ। तथापि फेरि पनि अझ प्राविधिकले यसलाई फाइनल रूपमा देला, तथापि कहाँ उपयुक्त हुन्छ भनेर उहाँहरूले अनुमान गर्दै हुन्छ।
त्यही उगारेर ल्याउनु न, नपटाएर
यो अलिकति छोटो छ भन्छ, यताबाट यहाँबाट अलिकति दूरी नजिक हुन्छ भन्छ। यहाँबाट हो भने त माथि लानुभयो भने मात्र हुन्छ, नभए तल झर्नु भयो भने हुँदैन। र माथि नाप्दाखेरि 50 मिटरको नापमा लिनुभएको छ। भौगोलिक दृष्टिकोणले पनि माथि अलिकति उपयुक्त देखिन्छ र यो ठाउँलाई पनि उहाँहरूले छनौट गर्नुपर्छ। यो ठाउँमा फेरि पनि पानी ठुलो बगेको खण्डमा यहाँबाट फेरि भत्काएर लाने सम्भावना हुन्छ। पारिपट्टि अलिकति भौगोलिक राम्रो छैन, देखिँदैन हामीले सरस्वती हेर्दाखेरि, सामान्य रूपले हेर्दाखेरि।
यो पारी जाँदा लामो छ
धेरै लामो छ,
कि यहाँ ल्याउँदा के होला?
त्यहाँ ल्याउँदा त खोलाले हान्छ,
त्यहाँ त खोलाले बगाउँछ,
पिलर गाड्ने नि यहाँ,
पिलर गाडेर पनि हुँदैन,
भत्किन्छ।
असम्भव। त्यहीँ ठिक छ क्या, त्यहीँ ठिक छ क्या।
त्यही हो।
50 मिटर चाहियो
ल, त्यतै।
यो एउटा आकर्षण पनि देखिन्छ, आउजाउ गर्न लागि पनि सहज हुनेछ।
हो भने उहाँ कञ्चनजङ्घाबाट
कुन उतो खिर्रामा हो नि, त्यहाँबाट चट बाटो ती फुत्तै निस्किन्छ नि त। तर अब यो टाढो भयो क्या, खर्च डरलाग्दो हुन्छ।
खर्च त 10-15 लाख
10-15 लाखले मात्रै भ्याउँछ त्यता त।
10-15 लाख
यता चाहिँ सस्तो छ नि। यता त
50 मिटर होइन नि तपाईँको
त्यो त तपाईँको क्यालकुलेटर निकाल्नुहोस् त, 520 रुपियाँ
कति चाहिने हो भने नि
लट्ठाको दाम,
होइन, 520 रुपियाँ मिटर होला।
लट्ठाको
4वटा हुनै
520, 500।
अन्त
यहाँ टाढो भयो क्या।
यहाँ टाढो भयो,
मैले त्यो यस्तो उसले टाढो भनेको क्या।
सबभन्दा राम्रो उपयुक्त चाहिँ यहाँदेखि ऊ पारी छ,
त्यहाँ हुँदैन, खोलाले हान्छ, खोलाले हुन्छ।
हुँदैन खोलाले बगाउँछ त्यहाँ।
यहाँ त हामीले ऊ हाल्ने नि त पिल्लर हौ।
पिल्लर हाने पनि एक दिन नै खोलाले बगाउँछ क्या, दीर्घकालीन हो। तपाईँको यहाँबाट डाइरेक्ट त्यो खिरामा हान्नु पाएको भए, यहाँबाट चाहिँ डाइरेक्ट यहाँ हान्नु पाएको भए चाहिँ एकदम फेरि राम्रो।
हो, त्यहाँ चाहिँ एकदम राम्रो देखिन्छ है।
यो त थोरैले पुग्दैन नि,
यहाँबाट त्यहाँ हान्नु भने त 100 मिटर त्यहाँ समथिङ
60-70
70
70-80 मिटर जान्छ,
होइन नापिएन।
70-80 मिटर, 80 मिटर नै लाग्छ। 80 चौको
320।
320 भनेपछि 100 गर्नु त
320लाई नापिहाल्छ त, किन जानु? त्यहाँ बिचमा र यता वारी नापौँ न। सुनौ भान्जा, जानु पर्दैन क्या, यहाँ बिचमा उभिनु त, सेन्टर यताको र उताको सेन्टर मिलेर उभिनु त त्यहाँ। यसो गर, त्यसो भने उता त्यो खिर्लाको यतापट्टि त्यो ढुङ्गाको छेउमा गएर नाप्नु त, दह्रो जग पनि छ फेरि ढुङ्गा। भोलि त पुल ताङ्दा पनि त्यहाँबाट ताङ्दा केही समस्या पर्दैन।
त्यो चट्टानै जस्तो देखिन्छ नि होइन, हो त्यो पनि झन् राम्रो हुन्छ।
अन्त चट्टान छ नि त,
यो जुन पदमार्ग छ यो पदमार्गको लागि आवश्यक पर्ने झोलुङ्गे पुलको तयारी भइरहेको छ।
एकदम आवश्यकता छ कि, एउटा पर्यटनको लागि हो, एउटा खोलाको लागि हो, मेन चाहिँ खोलाको लागि हो।
खोलाको समस्या हुन्छ बर्खामा, यति बेला खोला सुकेको छ तर बर्खामा यो खोला ठुलो हुन्छ, त्यही भएर यहाँ आवाजात गर्न समस्या हुन्छ भन्ने उद्देश्यले यहाँ झोलुङ्गे पुल निर्माण हुनेछ।
त्यहाँ धेरै बगायो भनौँ नि, मान्छे बगाइसकेको छ त्यहाँ बर्खामा त। फेरि भिजिटर बर्खामा बेसी हुन्छ क्या, त्यो तपाईँले हालिदिनु त, बर्खामा बेसी हुन्छ। यहाँ चाहिँ छोटो छ
राम्रो देख्छ कि
त्यो त अलिक खोज है।
माथि कुनामा हुन्छ कि
खोज्न भयो क्या। अब उहाँ तलबाट फुत्तै निस्किँदा आहा म यहाँ झोलुङ्गे पुल रहेछ भनेर देखोस् न। ओ माथिबाट गाडीबाट हेर्दा नि यहाँ झोलुङ्गे पुल भनेर देखोस् न।
भन्नुहोस् तपाईँ।
यति बेला भर्खरै हामीले दत्त दाई सहितको उहाँको सहकर्मी मित्रहरू पनि हुनुहुन्छ, झोलुङ्गे पुलको कुरा गर्दै हुनुहुन्छ। दाजु, झोलुङ्गे पुल तयार हुने भयो भन्ने कुरो आयो, तपाईँहरू नापजोप गर्दै हुनुहुन्थ्यो।
यसमा पहिलेकोमा नमस्कार। के छ भने यहाँ एकजना मेरो मित्रजी हुनुहुन्छ, उहाँले चाहिँ पुलको नाप के छ भनेर उहाँले भन्नुभएको छ। ल ठिकै छ, म पुलको नाप गरेर तपाईँलाई म भन्छु भने आज अलिकति हामीले पहिलो चरण नाप्यौँ। नापेपछि अब कुन साइजको लट्ठा लाउने त भन्ने भयो होइन। अनि अब तपाईँको मान्छे र अब त्यो तौल अनुसारको हेर्नु पऱ्यो नि होइन। त्यो माथि चाहिँ अलिक छोटो छ, तर के छ पछि त्यो बाढीले आएर बङ्गै पो त्यो भित्ता हिर्काउँछ कि होइन, उ त्यो परको भित्ता हिर्काउँछ कि, किनभने हिर्काएर खोप पल्टेको छ। अनि मलाई डर लाग्यो, जग हेर्नु पर्यो भनेको त पुल हाल्ने जग चाहिँ यहाँ देखियो। यो पारी देखाउन सक्छ, पारी देख्दा पारी चाहिँ चट्टान रहेछ हजुर।
यहीबाट यताबाट पारी।
भगवान्ले पनि साथ त दियो हामीलाई।
हजुर।
अनि त्यो पर खिर्लाको रुखको त्यो चट्टानबाट यहाँ नाप्दाखेरि तपाईँको 60 जे होस् 50 मिटरको चाहिँ ठाउँ रहेछ यो। अब त्यसमा चाहिँ यता 5 मिटर उता 5 मिटर तानेर चाहिँ
मिटर लगभग।
60-65सम्मको मिटरको लम्बाइ रहेछ। अब यो लम्बाइ अनुसारको हामीले तोचेन हाल्नुपर्छ हजुर। लम्बाइ अनुसारको तोचेन एक, र त्यो मान्छेको तौल कतिजनासम्म थाम्छ त भन्ने। अब या त घुम्न आउने त कहिले 20 जना पस्ला, कहिले 40 जना पस्देला होइन, कहिले 60 जना पस्देला।
पस्ला हो नि, हो नि।
अब यसलाई चाहिँ के गर्ने त भन्दा यसको तौलको क्षमता हेरेर लट्ठा राख्नुपर्छ।
गैँती ल्याऊ कतिवटा?
लट्ठाको आधारमा।
लट्ठाको आधारमा राख्नु पर्यो।
दुईटा।
अनि यहाँ जग पनि त्यही अनुसारको खन्नु पर्यो नि त होइन र।
हो
अनि जग खन्नको लागि पत्थर भेटियो र जग बसाउनु पनि सजिलो भयो।
हो, सजिलो पनि भयो।
र भोलि त्यो लट्ठाको पर ब्याकग्राउन्ड पनि हेर्न सजिलो भयो। तर के छ भन्दाखेरि चाहिँ अब यसको इस्टिमेट निकालिदिनु पर्यो।
मोटामोटी एस्टिमेट।
मोटामोटी इस्टिमेट निकाल्दाखेरि निकाल्नु पर्यो भनेपछि म भोलि एकछिन यसको लट्ठाको पहिले इस्टिमेट निकालेर पछि चाहिँ त्यसमा पछि त्यो ग्रिल मा हामीले सम्पर्क राखेर इलेक्ट्रिक त हामी उलेर आउँछौँ तलबाट, वेल्डिङको के अरे तेलबाट चलाएर स्टार्ट गरेर यहाँ वेल्डिङ गरेपछि यहाँ बिजुली आइपुग्दैन, हाम्रो छँदैछ नभए खानेपानीमा होइन।
वेल्डिङ, जेनेरेटर। अँ अँ
म त्यसलाई त्यो चाहिन्छ एउटा, अनि तेल हाल्नुपर्छ, अनि त्यो वेल्डिङको लागि अब यहाँ कति बोरा सिमेन्ट होइन, बालुवा कति, गिटी कति, त्यसको पनि ध्वनि निकाल्नुपर्छ।
अँ अँ अँ
तर मलाई जहाँसम्म लाग्छ बालुवा र गिटी जम्मा गरी 50,000ले झन्डै झन्डै पुग्छ कि भन्ने आशा लागेछ, बालुवा र गिटी है।
पुग्छ। अँ अँ
अनि लट्ठा मिनिमम भने पनि 3 लाख, मिनिमम 3 लाख हेरेको छु। र त्यसमा बिछ्याउने फलाम 2 लाख, 5 लाख। अनि त्यहाँदेखि जाली झन्डै लाग्छ होला 1 लाख है कि पुग्छ त्यतिले।
जालीहरू
त्यति लाग्छ।
तर हामीले त्यो यसो गरौँ न, जाली चाहिँ के गरौँ भने ल्याउँ कि अब बटार्दै लाने क्या, किनेर चाहिँ फाइदा छैन, किलोमा ल्यायो अनि तार बुन्दै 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 लाने क्या।
आफै बुन्ने।
अनि तार त अब बुनेर लाँदाखेरि लगभग हामीलाई 50-60 हजार लाग्छ। यसको अन्दाजा चाहिँ है मिनिमम भनेको 6-7 लाख रुपियाँमा कम्प्लिट हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
अँ अनि यो उहाँको जसले भने त्यो उहाँको नाम चाहिँ भन्न सकिन्छ? जसले स्पोन्सर गर्छु भने चाहिँ उहाँको नाम भन्न मिल्छ?
उहाँलाई अहिले नाम नदिउँ होला, नाम नतोकौँ होला, भोलि के हुनसक्छ के हुनसक्छ।
नाम नतोकौँ। अँ अँ
अनि यहाँ पुल लाउनको लागि चाहिँ अहिले नाम नभनौँ होला। अब जब उहाँले यस भन्छ अनि मात्रै म उहाँको नाम राख्छु।
अनि चाहिँ घोषणा।
अनि यहाँ उहाँको चाहिँ मजाले क्या मार्बलमा
अँ शिलालेख।
नाम मात्रै होइन, शिला मात्रै होइन, उहाँको फ्रेम फोटो टक्कै उहाँको फोटो चाहिँ त्यहाँ राखेर चाहिँ उहाँको स्पोन्सर बाई फल्ना भनेर चाहिँ मेयर साहबलाई उद्घाटन लाउनु गर्न।
अँ फोटो। ए अँ फल्ला। अनि जस्तै अब तपाईँहरू यहाँ नापजोप गर्दै हुन्थ्यो, यति बेला तपाईँहरू टेन्टेटिभ रूपमा नाप्दै हुन्छ। अब यसको लागि त अलिकति इन्जिनियरिङ सेक्टरका मान्छेहरू अथवा भनौँ प्राविधिकले नै नाप्नुपर्ने हुन्छ होला। के छ यो अन्तिममा तयारी त?
यो यस्तो छ हजुर, भोलि हामी एकजना हाम्रो इन्जिनियर छ, इन्जिनियर, आखिर इन्जिनियरले नाप्नु र हाम्रो नाप्नुमा त्यति फरक पर्दैन।
ए अँ पर्दैन,
कारण किनभने अब हामी पनि धेरै काम गरेर प्रोफेसन भइसक्यो, अनुभव भइसक्यो।
अनुभव भइसक्यो।
त्यत्रो कोका खोलाको त्यो लट्ठा तोचेनहरू तान्नुमा अब च्याम्पियन भइयो।
अँ अँ
अनि त्यो तोचेनमा कसरी के अरे त्यो भनौँ न होइन, पाइपहरू तान्ने भन्नेमा हामी भइसक्यौँ। अनि यसको पनि लेभल हेर्नु पनि अब हामी खतरा भयौँ। अब यो लेभल हेर्दाखेरि अनि यो यस्तो हुन्छ कि त्यो जब भोलि मान्छे आएर यहाँ के गर्छ त भन्दाखेरि स्विङ गर्छ, किनभने यो त सस्पेन्सन ब्रिज हो नि त, यो त एकदम लचक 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 नाच्दै जान्छ, खेल्दै जान्छन् केटाकेटीहरू।
अँ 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 अँ
अनि त्यसले गर्दाखेरि तिनीहरूको हल्लिनुलाई कति कति क्षमता कति चाहिँ हल्लिनुपर्छ होइन, त्यो पनि हामीले हिसाब गरेर यसरी भी सेपमा तार राख्नुपर्छ के।
अँ अँ
त्यसले गर्दाखेरि मिनिमम 6 लाख मिनिमम, अब यो चाहिँ 7 लाख 7.5 लाखभन्दा मुनिले चाहिँ सक्दैन।
त्यो त मेटेरियल मात्रै कुरो गर्नुभयो नि मामा, अनि यो ज्यामी जेलादारमा मिस्त्री के
ज्यामी त अब यहाँ हामी भान्जाहरू हामी यहाँ सबै खट्छौँ, त्यही भित्र अलिक खतरा कुत्रो गर्छौँ होइन।
हजुर
10-20 हजार 40-50 हजारमा उनीहरूलाई दिने हो, लु गर बाबु अब के गर्ने यस्तै छ भन्छौँ। यी म यहाँ भात पकाउने खाने यी सुत्छन् बनाउँछन् नि हो, अब कसो गर्नु त अनि होइन, श्रमदान पनि गर्छौँ नि कि कसो होइन र, अलिक गरिन्छ नि।
सुख दुःख। ए
के यसमा चाहिँ तपाईँले ठेका दिनुहुन्छ कि हाजिरमा?
ठेका गरे हुँदैन, ठेका गऱ्यो भने चाहिँ हुँदैन।
हाजिरा हाजिरा
हात्तेरिका यहाँ त मान्छे आफै हेरेर लाउनुपर्छ। ऊ यहाँ हाम्रो उमेशजी हुनुहुन्छ, म यति मान्छु कि उहाँलाई,
अँ
हजुर।
उहाँले यहाँ हाम्रो जस्तै डब्लु वालफेयरको त्यहाँ काम चाहिँ स्किलफुल भन्दा पनि खतरा काम देखाउनु भएको छ। त्यो जुन हाम्रो यो निशानेको ट्याङ्की छ नि, त्यसको पछाडिको वाल हेर्नुहोस् त है, त्यो स्पेसल लगाएको छ नि त पछाडिको वाल होइन र।
अँ ए अँ अँ
त्यहाँदेखि त्यसो हुँदा हुँदा उहाँले त्यो जति पनि सर्दु खोलाको यही सर्दु खोलाको चाहिँ बगरमा त्यो जाली हानेको, अनि उहाँले यो काम गरेको, यो पारीको हेर्नुहोस् त, यो यही बनाएको हेर्नुहोस् न उहाँहरूले, यो बाटो उहाँहरूले बनाएको।
बाटो यो बाटोहरू।
अब यो त आजीवन हुने भयो नि। अब यो पारी अहिले बन्दै गरेको उहाँहरूको त्यो काम गरे शैली र उहाँहरूको मेहनत देख्दा मलाई एकदम खुसी लागेको छ। उहाँ हाम्रो भान्जा हो, पहिलेदेखि सानैदेखि चिनी जाने ल्याएको। उहाँ त पहिले विष्णु गोर्खा पार्क छैन, हाम्रो गोर्खा पार्क, गोर्खा पार्क पनि हो।
हजुर, गोर्खा माथि मछमरा।
तर खास उहाँको नाम चाहिँ नागरिकता नाम चाहिँ बलबहादुर होइन, बलबहादुर हो, तर हामी चाहिँ उमेश उमेश भन्यो, उमेशै भइगयो, उमेशै। अहिले झन् अर्कै नाम राखेको छ, तर अहिले नाम नभनौँ अहिले, अब भोलि पर्सि हुन्छ उहाँको नाम,
भनिदिनुहोस् न एकचोटि हाम्रो दर्शकवृन्दलाई।
अहिले नभनौँ उहाँलाई किन।
होइन, उहाँ दर्शकहरूले चाहिँ फेरि एकचोटि रुचाउनु भयो भने त्यो नाममा बोलाउनु चाह्यो भने।
ए अब त्यो चाहिँ अब यसो छ, अनि अहिले भनौँ ल। अनि त्यसले गर्दाखेरि चाहिँ यो मेरो एउटा चुनौती पनि हो। पहिलो कुरा यो मेरो चुनौती हो, यो बनाउनेमा चुनौती हो। मैले धेरै देशमा हेरेँ, धेरै ठाउँमा हेरेँ, धेरै ठाउँ अनुभव गरेँ, तर यसलाई चाहिँ म अर्को एउटा सिस्टमले बनाउने विचार गरिरहेको छु क्या।
अब यो काम सुरु इनकेस भएको खण्डमा चाहिँ कति महिनासम्ममा बनिसक्छ होला, के छ यो?
यो महिना लाग्दैन होला, त्यस्तै वरिपरि सक्छ होला एक महिनामा सुरु गरेँ, एक महिना सक्छ सकिन्छ।
सुरु गऱ्यो भने चाहिँ एक महिनाभित्रमा लगभग सकिन्छ है। भनेपछि त यहाँ
सामान आउनुपर्छ, बाङबुङ पो भइहाल्छ त।
है काम त
अरे यहाँ हेर्नु न, कम्ती खतरा छ नि यहाँ हाम्रो काम गर्ने। आउनुपर्छ ल, पारी उभि 20 जना, यता वारी उभि लु तान खडाक्क अड्काएपछि ती सुरु भइगयो त। अनि तर सबभन्दा चाहिँ हाम्रोमा चाहिँ कहाँनिर समस्या आउँछ भने यो पुल हाल्दाखेरि चाहिँ त्यो स्टेप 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 हालेर पारी जान्छ नि, यसमा चाहिँ 1-2 हप्ता लाग्छ त्यो स्टेप राख्नु र त्यसको नटबोल्ट बनाउनु।
सामानहरू तयारी सँगै।
र मलाई चाहिँ यहाँ म चाहिँ कस्तो हुनुपर्छ भने ट्याक्सी ड्राइभर भन्ने खतरा कुद्नुपर्छ सामानको लागि। डिमान्ड गर्ने हो, त्यो ल्याउने त्यो ल्याउने, क्लिक हान्ने, सबै सामान चाहिन्छ। उनीहरू बाँधेर के अरे बाँधेर उहाँहरू सेफ्टी गरेर त्यो माथि चढेर कस्तै लानुपर्छ। सेफ्टी नगरी हुँदैन, भरे गिर्यो भने कसले हेर्ने।
हो। भनेपछि सामान सम्पूर्ण इस्टिमेटदेखि लिएर सबै सामानहरू तयारी भइसकेपछि काम सुरु हुन साथ एक महिनाभित्रमा लगभग लगभग सकिन्छ।
लगभग सकिन्छ।
भनेपछि त छिटै नै पो यो निर्माण कार्य सम्पन्न हुने रहेछ।
हुन्छ, हामीले चाह्यौँ भने गरिहाल्छौँ, तर म सामान पहिले तयारी नगरी म काम थाल्दिनँ।
तयारी काम पक्कै पनि।
त्यो तयारी हुनको लागि चाहिँ एडभान्स अब 2-4 लाख रुपियाँ पर्ला होइन। अनि त्यहाँदेखि म त्यो फेरि यस्तो छु नि, जुन सामान ल्याएँ नि त्यो मालिकले फोन गरेर के अरे जसले दिएको छ नि यति सामान यसरी झऱ्यो, बिल यो हो, भाउचर यो हो, पारदर्शी हो, मेरोमा अरू जस्तो छैन।
एकदम पारदर्शी रूपमा।
अनि यहाँ साह्रै भएन भने त के गर्छु भने रड जोड्दा पनि त भन्ने यसरी
हुक स्टाइलले।
सस्तो पनि पर्यो रड राख्यो भने होइन, वारपार रड राखिदिने नि होइन र। रडहरू त्यो के अरे माथि चाहिँ लट्ठा लायो, मुनि चारवटा लट्ठा, दुईवटा लट्ठा, माथि चारवटा लट्ठा लाएर चाहिँ बिचमा तेर्सो हाल्ने त रड के अरे वेल्डिङ गर्यो, रड यसरी हुक बनायो, वेल्डिङ गर्यो, हुक बनायो, वेल्डिङ गरेर 30 दुना 60, एउटा रडको 30 लम्बाइ 30 हुन्छ होइन, त्यसलाई तन्काएर चाहिँ 4 सुते रड वारपार लगाइदियो, रङ पेन्टिङ गरिदियो, जुग्गा जुग थामिहाल्छ।
30 मिटर डेन्टिङ पेन्टिङ गरिदियो, आकर्षक देखियो अरे लोकल।
आइडिया त गरिहालिन्छ नि हजुर। अरे आइडिया त के आउँछ आउँछ।
दत्त मामा, म एउटा कुरा तपाईँलाई प्रश्न गरेँ। तपाईँले यसरी भनिराख्दाखेरि हाम्रो नगरपिता मेयर साहबको सल्लाहमै बनाउँदै हुनुहुन्छ कि यो पुल?
मेरो साहबले अस्ति भनेको छ, मेरो साहब यहाँ झोलुङ्गे पुल बन्छ हुन्छ हाल्नु भनेको छ कि भनिसकेको।
ए
उहाँले ओके भन्नुभएको छ नि?
ए तेरो अस्ति मलाई भनिसकेको छ, अनि हाल्नलाई तयारी भयो।
अनि यो अघि पनि हाम्रो चिसेफाई मिडियाले सोध्नुभएको थियो, यो के अरे
एकछिन है, अब यसमा तपाईँलाई म के भन्छु भने यता माथि लाउँदा चाहिँ 2-3 लाखमा हुने हो होइन, त्यति समस्या नपर्ने हो, 2-3 लाखमा हुने हो, तर त्यहाँ देख्दैन क्या, कुना पनि भयो।
अलिकति कुना पनि देखियो,
अनि अलिक त्यति त्यो बेग आएर त्यो अचानक त्यो ठुलो बाढी आएर बुवाङ्गे हिर्कायो भने पनि भोलि डेन्जर हुने सम्भावना क्या, जग ठिक छैन क्या, जग राम्रो छैन।
जान्छ। जग राम्रो छैन।
अनि भोलि त्यसले चाहिँ त्यो हिर्कायो भने यता ट्याङ्कीतिर पो आउनु खतरा छ र त्यो हाम्रो जुन संरचनालाई चाहिँ भोलि माटोले पुरिराख्यो भने त अनि त्यो त बदनाम कसको भयो? अनि त्यो बदनाम त गर्नु भएन। अनि त्यहाँ त सबभन्दा कहिल्यै पनि केही नहुने भनेको चाहिँ यहाँ पर्यो।
फेरि पनि लगानी खेर जान्छ। एकदम उपयुक्त ठाउँ देखिए हजुर।
अब हजुरहरूले पनि देख्नुभयो होला नि त्यो पारि पत्थर,
हजुर।
हो।
त्यो पत्थर छ, अब यता पत्थर छ होइन। यो त पृथ्वी नै ध्वस्त भयो भने मात्रै त हो, बाँकी त बाढीले केहीले छुँदैन। एक दोस्रो कुरो, यतिको अग्लोमा राख्यो भने जनताहरूले यति मन पराउँछ कि भोलि त्यहाँबाट देख्ने साथ पहाडो पुल, ल पुल त्यहाँसम्म त जाने, त्यहाँसम्म त जाने भनेपछि भिजिटरहरू यहाँ चाहिँ लाखौँ भिजिटरहरू इन्ट्री हुन्छ। तर के अरे त्यसको बनाउने टेक्निक चाहिँ हामी मिलाएर काम गर्नु पर्यो।
यो हिसाबले हो भने त दत्त दाइ, यो हिसाबले हो भने त अहिले आराधनामा मान्छे थुप्रै छ नि, यहाँनिर बन्दै गरेको यो झोलुङ्गे पुल त अझ आकर्षक बनाउनु पर्ने भयो क्या, किनभने यो मान्छे त्यहाँदेखि अर्को स्टेप उक्लेर आउँछ, त्यो आकर्षण।
हो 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 आकर्षित त आकर्षित बनाउनै पर्छ त। आकर्षित त मैले त अब बनाएछ। अब जस्तै मैले हेरेको छु दार्जिलिङको बाघपुल होइन, टिस्टा नदीको बाघपुल।
बाघपुल।
अब बाघपुलको कथा सुन्नुहोस् है। एउटा होमजागा भन्ने चाहिँ बस ड्राइभर थियो क्या। अनि कौन जाएगा, टुरिस्ट कोही आयो भने कौन जाएगा दार्जिलिङ, हम जाएगा, हम जाएगा भन्ने। अनि टक्कै हम जाएगा चाहिँ आउँदाखेरि त हाउडाको पुल देखेछ तल कलकत्ताको।
कलकत्ताको।
अनि अमेरिकाको टुरिस्टले भनेछ र हप्सीले क्या, यो कहिले बनाएको भनेछ इङ्ग्लिसमा, when this made भने त I don't know, it's take long time भनेछ, समय धेरै लाग्यो भनेछ अरे। हो हाम्रो अमेरिकामा त our in America the golden bridge is 2 month make already भनेछ अरे क्या। अनि त्यहाँ त सर उसलाई त रिस उठेछ। अब त्यो हाउडा पुल भन्दा त अब गोल्डन ब्रिज त अमेरिका त खतरा छ। अनि उसलाई रिस उठेछ। अनि त्यहाँ टक्क आएर त बाघपुलमा आइपुग्दाखेरि त excuse me driver, when did make this pool bridge भनेछ अरे कि। उसको पाला अघि बिहान आएको थिएँ थिएन, ए हिजो आएको त थिएन, अहिले भर्खर आउँदा बनेको रहेछ भनेर गफा दिए जस्तै। अब हामीले के भन्नुपर्छ, टुरिस्टहरूले आउँदाखेरि वाह कहिले बनाएको रहेछ के हो भन्ने सोध्छ क्या। हो त्यस्तै हामीले पनि एउटा अलिक बनाउने होइन, यसलाई त्यो मोडिफिकेसन गर्ने, त्यो जुन गाह्रोहरू होइन त्यसको त्यो लेभटिङ होइन, अनि त्यसको त्यो जुन त्यो के अरे जुन त्यो हिँड्ने होइन, अनि केही हामी चाहिँ चेन्ज परिवर्तन गरेर काम गर्छौँ भन्ने। ल बाबु त्यो अलि माथि माथि चाहिँ त्यो के अरे भर्खर गाह्रो लगाएको छ कि त्यहाँ चाहिँ नटेकिदिनु है, छेउछेउबाट हिँडिदिनु है बाबु।
यिनीहरू गयो।
ल ल ल ल ल आज लगाएको छ त्यहाँ नटेकिदिनु होला। अनि त्यसरी तपाईँको बनाउँदाखेरि धेरै समस्या गरेर बनाउनु पर्छ क्या। अब धेरै फलाम लाउने होइन, लट्ठा लाउने हो। अनि त्यहाँदेखि त्यो जुन पेसेस हुन्छ नि हिँड्ने, त्यसमा चाहिँ फलाम लाउनै पर्छ, पछि हुन्छ। त्यस पछाडि चाहिँ त्यसलाई डिजाइन गर्नुपर्छ, डिजाइन गर्छ।
भनेपछि मामा यो इन्जिनियरिङ बेगरै बनाउनुहुन्छ कि हाम्रो भुइँफुट्टा इन्जिनियर लाउनुहुन्छ तपाईँले?
अब यसो छ, हाम्रो यहाँ कमल छ इन्जिनियर होइन, उसलाई पनि सल्लाह लिन्छौँ हामी भोलि तुरुन्तै ल्याएर।
कमल। हजुर, हाम्रो भुइँफुट्टा इन्जिनियर पनि हुनुहुन्छ नि, राम्रै
ए होइन त्यसो होइन, म त राम्रै इन्जिनियर ल्याउँछु नि, राम्रै
उहाँ राम्रै लाउनुहुन्छ। त्यही त तपाईँले अहिले यहाँ चाहिँ तपाईँले नापिराख्दा चाहिँ यो तपाईँले चाहिँ एउटा अर्कलको लागि मात्रै नाप्नुभयो।
ल अड्कलको मात्रै गरेको, भोलि इन्जिनियर आएर चाहिँ उसले हेरिदिन्छ क्या।
हजुर
अनि यतिसम्मको लट्ठा मात्रै थाम्छ है भन्छ। अनि त्यही अनुसारको भोलि उसले भनेपछि म त्यो अनुसारको दाम सोध्छु, दाम सोचेर यति पर्छ भनेर म त्यसको क्यालकुलेसन निकाल्छु
हजुर हजुर।
अनि दातालाई पठाउनु छ।
अनि दातालाई पठाइदिन्छु। दाताले बिस्तारै बिस्तारै
ओके।
यो फाउन्डेसन पनि त अब खुन्नु पर्यो होला, कति मिटर हाइट, कति मिटर गहिराइ होइन?
अब त्यही त त्यो इन्जिनियरलाई त सोध्नुपर्छ नि। अनि
यत्रो पुल, यत्रो हाम्रो यो यत्रो संरचना हो होइन?
संरचना हो यो त जोकिङ होइन, होइन
अब जस 30-35 जना त थाम्नु पर्यो होइन? कति गहिरो कति गहिरो जाँदा चाहिँ थाम्छ त्यति भन्ने त हुनु पर्यो।
मिनिमम त्यति भन्ने त हुनु पर्यो। अब त्यस कारण चाहिँ इन्जिनियर बोलाउनु पर्छ नि, बिना इन्जिनियर चाहिँ
भनेपछि यो तपाईँको जुन अहिले कन्सेप्ट छ, तपाईँले जुन 5-6 लाख, 6 देखि 7 लाख रुपियाँमा बन्छ भन्ने, त्यतिमा बन्छ त मामा?
अब हेरौँ भोलि। अन्दाजा चाहिँ मैले किनभने त्यो जुन लट्ठाको हिसाब निकालेँ कि होइन, अघि हामीले निकाले लट्ठा हिसाब, त्यसको डबल राख्नु पर्यो नि त।
हजुर, हो हो हो, जस तपाईँले निकालेको हिसाब चाहिँ अहिले अन्दाजी मात्रै हो।
अन्दाजी मात्रै हो यो।
यो भोलि जस इन्जिनियर आएपछि बढ्नु नि सक्छ।
अब त्यसको पर्नु पनि सक्छ, घट्नु पनि सक्छ होइन।
हजुर हजुर
अनि त्यही भएर अनि यहाँ चाहिँ मलाई के चाहिँ खुसी लाग्छ भने हाम्रो यहाँ भान्जाहरू छन् होइन, त्यो जाली राख्दाखेरि चाहिँ बन्नु सिपालु छन् क्या।
हजुर हजुर।
ए
हो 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 हो।
उनीहरू आफ्नो लेबर काममा मात्रै तिर्नु पऱ्यो नि त, अनि माल ल्याउनु पऱ्यो। त्यो माल त्यो 30-40 हजारको ल्यायो भने 10-15 हजारमा जेलाले गर्दाखेरि 50 हजार मात्रै ती तन्काइदिइहाल्छ नि त जाली। सबभन्दा डेन्जर भनेको छेउको जाली हो नि त।
हो हो
उनीहरूलाई त्यो छेउको जाली बनिदियो भने त अनि किन मान्छे गरिरहनु। अब त्यो जालीको उहाँ किन्यो भनेदेखि आम्मामामामामा कति महँगो छ त, अनि 190 रुपियाँ स्क्वायर फिट भन्ने त हुरुक्कै बनाएन, त्योभन्दा त यतै के अरे 25-30 रुपियाँमा गरिदिइहाल्छ त, त्यस्तो हुन्छ नि त।
महँगो छ।
अनि उनीहरूलाई काम दिएपछि सजिलो होइन र। अनि त्यहाँदेखि त्यो चाहिँ अब अहिले चाहिँ लगभग हाम्रो अन्दाजा चाहिँ त्यति निस्क्यो, तर अब गर्दै जाउँ, गर्दै गएपछि त्यो पहिले म ननिकाली चाहिँ गर्दिनँ क्या, भोलि म त्यो निकालेर मात्रै निकाल्नु भोलि।
अन्त इस्टिमेट निकाल्नुहुन्छ। हस्।
हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।